ओके गाइज, हामी चाहिँ आज मानुङकोट घुम्न जाँदैछौँ है त। ल रोजी कहाँ जाने रे घुम्न? यहाँ भान्जी।
हाई, नमस्ते।
नमस्ते है त। मानुङकोटको दृश्य देखाउँछौँ है हामी तपाईँहरूलाई। आज कुशे औँसी यानि कि बाबाको मुख हेर्ने दिनको रौनक पनि देख्न सक्छौँ हामी दमौली बजारमा। निकै भिडभाड देख्न सक्छौँ हामी। दमौली बजारको भिडभाड, तिज पनि नजिकै आइसकेको हुनाले दमौली बजार चाहिँ निकै बिजी देखिन्छ। बेलुका बेलुका चाहिँ अलि बिजी भएको देख्न सक्छौँ। बिहान त धेरै भिड भयो यहाँ त।
हामी चाहिँ अहिले पृथ्वी राजमार्गमा छिरेका छौँ। पृथ्वी राजमार्गबाट थोरै अगाडि हिँडेपछि चाहिँ बल्ल मानुङकोटको शाखा भेट्नेछौँ है त।
दमौली बजारबाट थोरै अगाडि हिँडेपछि यहाँ चाइना पुल, मादी नदीको पुल देख्न सक्छौँ। यो नयाँ प्रविधिको पुल पनि निर्माण हुँदै गरेको देख्न सक्छौँ हामी। एकदम यो पुलको योजना चाहिँ यो गत वर्षमा एकदम धेरै निर्माणको गति निर्माण निकै नै गति लिएको देख्न सक्छौँ। चाइना पुल कटै लगत्तै 200 समथिङ 200 मिटरको अगाडि यहाँ देब्रे साइड जान्छौँ हामी। यता सिधै गयो भने चाहिँ पोखरा पुगिन्छ, तर हामी चाहिँ यहाँ देब्रे साइड लाग्छौँ। ट्राभल गर्दो रहेछ, लड्ने सम्भावना धेरै हुन्छ यस्तोमा है। यस्तोमा चाहिँ एकदम केयर गर्नुपर्छ। यहाँबाट थोरै उकालो चढेपछि यहाँबाट तलबाट गयो भने चाहिँ पाटन पुगिन्छ भने यहाँबाट माथि मानुङकोट, यहाँ साइनबोर्ड पनि देख्न सक्छौँ हामी। यहाँबाट लगभग 15 मिनटको उकालो हिँड्छौँ हामी। बाटो एकदम खासै फराकिलो छैन, ठुल्ठुला गाडीहरू पनि हिँड्न सक्छ, निर्माण कार्यहरू भइरहेको हुनसक्छ माथितिर होइन। एकदम विचार पुऱ्याएर आफ्नै साइडमा आफ्नै वेमा लेन नछोडेर हिँड्नु होला। यो बाटोमा चाहिँ अलिक साँघुरो साँघुरो छ, उकालो छ। माथिको भ्यू देख्न सक्छौँ, अलिक राम्रो क्लियर छ है। बाटो साँघुरो अनि उकालो बढी भएको कारण गाडी बाइक चलाउँदा चाहिँ एकदम सावधानीपूर्वक हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। सुझाव सल्लाहहरू भनेको चाहिँ यो बाटोको खास मेन कारण भनेको चाहिँ यही समस्या छ है त। बाटो एकदम साँघुरो छ, कतै पिच पनि भत्किएको छ, कतै ग्राभेल पनि गरेको छ गर्न तैपनि। चौपाघाटबाट यहाँ समथिङ 2.5 किलोमिटर कटेपछि, 2.5 किलोमिटरको यात्रा गरेपछि थोरै हामी कच्ची बाटो पनि यात्रा गर्नुपर्छ। यहाँनिर अलि अप्ठ्यारो भएको मानिन्छ, त्यो पहिला चाहिँ अहिले कस्तो भयो हेरौँ है त। यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ है त, बाटो अलि अप्ठ्यारो छ। यहाँ ढुङ्गै ढुङ्गा छ, यहाँ लड्यो भने चाहिँ घाउचोट हुने सम्भावना प्रबल हुन्छ। तर सावधानीपूर्वक यात्रा गर्नुपर्छ यो बाटो। यहाँनिर चाहिँ थोरै 50 मिटर जति यहाँदेखि चाहिँ फेरि पिच भेटिसक्यो हामीले। पारीको आसपासको भ्यूहरू देख्न सक्छौँ हामी। क्लियर छ आजको मौसम। माथि गइदिउँ मानव साँखाजी। हेर त कति राम्रो देखेको है।
घरहरू देख्न सक्छौँ यो एरियामा। वाउ, ठिकठाक बनाउँदै हुनुहुन्छ। है जाउँ होला है रजी। पुलभन्दा माथिपट्टि थोरै बाटो बिग्रेको रहेछ यो। यहाँनिर पहिला त्यस्तो थिएन, यो बर्खामा बिग्रेछ यो। अलि नयाँ नयाँ राइडरहरूलाई चाहिँ अलिक गाह्रै पर्छ यहाँ। त्यस्तो खासै अप्ठ्यारो भन्ने त होइन, तर नयाँ सिकारुहरूलाई त गाह्रै पर्छ। गाह्रो पर्छ भन्नाले त्यस्तो डोमिनेट गर्न खोजेको होइन कि, केयरफुल्ली हुनु होला भन्न खोजेको मैले चाहिँ है। पोखरी पनि रहेछ पानी जाने ठाउँमा। यस्तो टाइपको घाम लाग्दा पनि पानी सुकेको छैन। यो रातो माटोमा अलिक गाह्रो हुन्छ यो पानी सुक्नलाई। अब यहाँ त हिलो पो रहेछ, यहाँ हिलो रहेछ। तल पाटनबाट हिँडेर आउँदा चाहिँ यहाँनिर आइपुग्छ गाई चाहिँ। ओ तल्लोबाट हिँडेर आयो भने चाहिँ ठ्याक्कै यहाँनिर आइपुग्छ, यहाँनिर निस्किन्छ ठ्याक्कै।
खै त बाटो।
ऊ यहीँ यतै हो कि खासै हिँड्दैन, खासै मान्छेहरू हिँड्दैन। यहाँ माथिबाट यस्तै हुँदै जाने हो। यहाँ चाहिँ लिफ्टिङ खानेपानीको ट्याङ्की निर्माण भइसकेको रहेछ। अब आउने सिजनमा चाहिँ यो मानुङकोटमा पानीको समस्या नहोला जस्तो लाग्छ मलाई। माथि पनि ठुलो पानी ट्याङ्की निर्माण भइसक्यो माथि पनि। मुसा र मुसीको कथा थाहा छ कि छैन तिमीलाई? मुसा र मुसीको कथा थाहा छ कि छैन? याद छैन? तिमीहरूले पढेनौ क्या? सब मानुङकोट आउँदा सबैभन्दा अप्ठ्यारो बाटो भनेको चाहिँ यहीँनिर यही पोइन्टमा थियो गाई। तर अहिले चाहिँ पुरै ढलान गरेर राम्रो बनाएको, केही अप्ठ्यारो छैन। त्यस्तो बाटो नराम्रो होला भन्ने चाहिँ खासै शङ्का नगर्नु होला। बर्खाको टाइममा बिग्रिए पनि त अहिले चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ छैन है, राम्रो छ। कुनै कुनै ठाउँमा हो कि हो कि जस्तो, तर त्यस्तो चलाउनै नसक्ने भन्ने हुँदैन। मानुङकोट 1 किलोमिटर छ यहाँबाट। मानुङकोटको आडैमा कति राम्रो दमौली, आहा जम्भो नानी उतै रमाउनी। सिजन आउन लाग्यो, त्यो भएर पुरै घरहरू बनाउँदैछ। उता जाने हो नानी, गाउँतिर जाने हो र? ओ उताबाट नि आउनु सक्यो सानो बाटो, त्यतैबाट घुमेर आउँ है।
हुन्छ।
पार्किङ चाहिँ एकदम पाउनु माथि नै पुग्छ क्या अहिले त। गाउँ यहाँनिर आएपछि चाहिँ पुरानो शैलीको घरहरू देख्न सक्छौँ। हामी चाहिँ बाइक उतै लान्छौँ, यता पार्किङ गर्दैनौँ। सिजनको बेला चाहिँ यो घरहरू सबै बुकिङ गर्नुपर्छ है। अनलाइन बुकिङ पनि हुन्छ, डिरेक्ट फोन गरेर पनि बुकिङ गर्न सक्छौँ हामी। चकाचक हुन्छ भाइ, यो घरहरू पुरै भरिन्छ, बस्ने ठाउँै हुँदैन यहाँनिर। कति रमाइलो हुन्छ कि बिहानको भ्यू देख्नलाई अनि रातिको नाइट सो, नाइट भ्यू हेर्नलाई। ल बुझाइ झर्ले अबि बाटो चाहिँ निक्लिनु लान्छ माले साटो
ल हामी चाहिँ दमौलीबाट लगभग लगभग 15 मिनटको बाइक यात्रापछि मानुङकोटमा आइपुगेका छौँ।
आल्टानु माले बुझाइ बाँधेर राखेको थियो के अरे।
मानुङकोट भन्दा पनि स्वर्ग भन्न रुचाउँछु म चाहिँ यो ठाउँलाई। यति सुन्दर ठाउँमा घुम्न पाउँदा, हिँड्न पाउँदा, रमाउन पाउँदा एकदम खुसी लाग्छ के, एकदम शान्त अनुभूति हुन्छ के यो यसरी हिँड्न पाउँदा चाहिँ, घुम्न पाउँदा चाहिँ।
ल गाइज, मानुङकोट चाहिँ पहिला आइसक्यो भनेर ढुक्कै नबस्नु होला है। मानुङकोटको परिवर्तन मुहार कति फेरिसकेको छ भन्ने कुरा त यहीँ आएपछि थाहा पाउँछ है। पहिला गइसक्यो किन गइराख्ने भन्ने सोच हुन्छ धेरै मान्छेहरूको। कति परिवर्तन भयो भन्ने कुरा त दमौली यहाँ देखिन सक्छौँ हामी। वा, आजभोलि चाहिँ कस्तो राम्रो देखिँदो रहेछ के यो मादी, कस्तो राम्रो बनाइरह मादीले, वरिपरिको बादलहरू उठेको।
हामी चाहिँ अहिले मानुङकोटमा छौँ। मेरो अगाडि हुनुहुन्छ मेरो प्यारी प्यारी ज्ञानी ज्ञानी भान्जीहरू।
यहाँ धेरै संरचनाहरू निर्माण सम्पन्न भइसकेको छ, कोही हुँदै निर्माण हुँदै रहेछ। योहरू सबै नयाँ बनेको घरहरू। यतातिर त संरचनै थिएन पहिला। कति राम्रो सिँढी पनि बनाएको रहेछ यहाँ चाहिँ। वाउ, सिनहरू देख्न सक्छौँ हामी। ओ wow,
At the top of the Manungkot, यहाँ सबैभन्दा हाइटी ठाउँ चाहिँ यो हो मानुङकोटको। 1030 मिटरको हाइटमा छ यो चाहिँ।
कस्तो रमाइलो रहेछ है गाइज यहाँ त आइपुग्यो।
यहाँ आएपछि चाहिँ स्वर्गभन्दा चाहिँ कमी छैन है गाइज यो। पहिला चाहिँ धेरै संरचनाहरू बनेको थिएन, अहिले चाहिँ धेरै संरचनाहरू पनि बनेको छ। अहिले झन् शोभा बढेको छ त्यसले गर्दाखेरि। यो अगाडि देखेको खोला चाहिँ मादी नदी हो। यो साँगे एरिया, साँगे खोलाको एरिया पर्छ यो पुरै। यो चाहिँ पुरै दमौली एरिया हो। यति राम्रो क्लियर देखिरहेछ अहिले। यो सिजनमा चाहिँ तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने नछुटाउनु होला है अझ भोलि जानलाई। यो अगाडि देखेको चाहिँ मानुङकोटको भ्यू टावर हो। यहाँबाट चाहिँ अलि अझै राम्रो नजिक देखिन्छ। अहिले म जाँदैछु त्यहाँ। सर यो घुमाउँदा, यसरी क्यामेरा घुमाउँदा चाहिँ पुरै दमौली बजार क्लियर देखिन सक्छौँ यहाँ। यो चाहिँ मेन पोइन्ट बजार हो। यहाँ पर देखेको चाहिँ के अरे निर्मल स्कुलको प्राङ्गण हामी देखिन सक्छौँ।
हामी चाहिँ यहाँबाट छिर्नुपर्छ गाइजी। यहाँबाट छिरेर यो बाटो यस्तो यस्तो हुँदै ऊ यता हुँदै चाहिँ यता आउनुपर्छ। यो बाटो देखिरहेछ, बिस्तारै थोरै थोरै देखिरहेको छ यो बाटो। यता हुँदै यता घुमेर आउनुपर्छ। मानुङकोटमा यो राष्ट्रिय झन्डा पनि परिवर्तन गरेछ, पुरानो थियो। यसले कति धेरै शोभा दिन्छ कि, गर्व लाग्छ यो झन्डा देखेपछि।
कान्छो छिनिङ दमौली उकालो काला Phenam ngosna kherep ja dangle himala. Kancho chining Damauli उकालो काला। Phenam ngosna kherep ja dangle hima. आहा, phenam ngosna kherep ja dangle himala.
मानुङकोटमा चाहिँ अहिले धेरै संरचनाहरू बनिसकेको छ। पोहोरभन्दा चाहिँ दोब्बरै बढी संरचनाहरू बनिसकेको अवस्था रहेछ। एकदम राम्रो छ गाइजी। हामी यो होटेलहरू देखिन सक्छौँ। पहिला यो थिएन नि त होइन। यहाँनिर निकै सुविधाजनक होटेलहरू निर्माण भएको देख्न पाइन्छौँ हामी। यस्तै यो सिजनमा चाहिँ यो बादलहरू फुक्का फुक्का उठ्ने, यो चाहिँ एकदम बेस्ट लाग्छ कि मलाई। अनि हरियालीपन त अब छुट्टै नै छँदैछ, एक्स्ट्रा छँदैछ होइन। घरमा जाने, घरमा नजाने आज। आच्चु। मानुङकोटको डाँडैमा हावा सानैमा कति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जा। पहिला यहाँ त के के पचरत्तै थियो है। मन्दिर र बुली पनि खाल्छ। के बनाउँदै हो त यहाँ? इसी खास बनाले। ए, यहाँ चाहिँ होटलै बन्द रहेछ, यो आरसिसी होटल नै बन्द रहेछ गाइज। यो त यो सिजनमा त निर्माण बन्दैन होला सायद, भ्याउँदैन होला। तर अर्को सिजनमा चाहिँ व्यवस्थित तरिकाले बस्न पाइन्छ। है त, हामी भ्यू टावर जाँदैछौँ। माथि नजाने, माथि जाउँ। ल, यो सिजनको भ्यू हेर्न नछुटाउनु होला है गाइजी मानुङकोटको। मानुङकोट चाहिँ स्वर्गभन्दा कमी छैन है गाइजी। यो दमौली सेती मादीको सङ्गम देखिन सक्छौँ हामी। अनि पछाडिपट्टिको हिमालहरूको दृश्य र सेती मादी को सङ्गम अनि ब्यासभूमि, दमौली बजार अनि आसपासको हिमाली भेगहरू चाहिँ क्लियरली देखिन सक्छौँ यहाँबाट। त्यसैले हिउँदमा चाहिँ हामी बादलमाथि घाम हेर्न सक्छौँ भने आजभोलि चाहिँ यो हिमालको आसपासमा यो बादलहरू यस्तो दामी उठेको कि छेउछेउमा हेर्नु त यस्तो लाग्छ। आमामामामामामामामा, यस्तो त वाउ।
हा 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 खेरेप्जा दाङले कुडी सेचो हिमाल भोट घुम दिस्के रानी हाई कानु मानुङकोट। हा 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 घुम दिस्के रानी हाई कानु मानुङकोट। खेरेप्जा दाङले कुडी सेचो हिमाल भोट घुम दिस्के रानी हाई कानु मानुङकोट। घुम दिस्के रानी हाई कानु मानुङकोट।
धन्यवाद। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि मानुङकोट यो सिजनमा यो मानुङकोट आएर स्वर्गको अनुभूति लिनुहोला भन्ने
अनुरोध गर्न चाहन्छु। र मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त।